मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा रहेर भर्खरै गठन भएको उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पदबाट राजीनामा दिएकी छिन्। उनले आफू पार्टीमा नरहेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी हुन्। हेटौडामा आज बिहानैदेखि सडक छेउका घर र संरचनामाथि डोजर चलाइएपछि असन्तुष्ट बनेकी श्रेष्ठले शनिबार बिहान राजीनामा घोषणा गरेकी हुन्। म आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामाको घोषणा गर्दछु। अरू अभियन्ता साथीहरू के गर्नुहुन्छ मेरो नैतिकताले दिएन। म हेटौडा पीडितको साथमा छु, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान सरकारमा भौतिक पूर्वाधार, शहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री छन्। कुलमान प्रभावशाली मन्त्रालयमा रहेकै बेला आज झिसमिसेमै हेटौडाका घर र संरचनामाथि डोजर चलाइएको छ। यसैमा असन्तुष्टि जनाउँदै उनले राजीनामा दिएकी हुन्। 51 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको उज्यालो नेपाल पार्टीको केही दिन अघि मात्रै औपचारिक घोषणा गरिएको थियो। यसअघि केन्द्रीय सदस्यको सूचीमा नाम आएपछि टासी ल्यामजुमले पनि नाम हटाउन भनेकी थिइन्। यता स्थानीयको विरोधका बावजुद बागमती प्रदेशको राजधानी रहेको हेटौडाको मुख्य सडक विस्तारका लागि आज झिसमिसेमै सडक सीमाभित्रका भौतिक संरचनाहरू भत्काउन सुरु गरिएको हो। सडक डिभिजन कार्यालय हेटौडाले आज बिहानैदेखि जेसीबी प्रयोग गरेर हेटौडाको मुख्य बजार क्षेत्रको 25-25 गज विस्तारका लागि भौतिक संरचना भत्काउन सुरु गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 10 राप्ती रोडमा जेसीबी प्रयोग गरी भौतिक संरचनाहरू हटाउन सुरु गरिएको सडक डिभिजन कार्यालय हेटौडाका गुरु प्रसाद अधिकारीले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडाको रातमाटेदेखि बुद्धचौक हुँदै राप्ती खोला पुलसम्म तथा त्रिभुवन राजपथ अन्तर्गत बुद्धचौकदेखि सामरी पुलसम्मको सडक खण्डमा सडकको मध्य भागबाट दायाँ बायाँ 25-25 गजभित्र निर्माण भएका स्थायी र अस्थायी घर, टहरा तथा अन्य संरचनाहरू 15 दिनभित्र हटाउन सडक डिभिजन कार्यालय हेटौडाले गत 5 मङ्सिरमा सार्वजनिक सूचना जारी गरेको थियो। तोकिएको समय सीमाभित्र धनीले त्यस्तो भौतिक संरचना नहटाएकाले कार्यालयले डोजर प्रयोग गरेर संरचना हटाउन थालिएको प्रमुख अधिकारीले बताए। सडक खाली गराउने क्रममा स्थानीयबाट अवरोध हुन सक्ने सम्भावना रहेकाले सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। लामो विवाद र कानुनी उल्झनपछि हेटौडा बजार क्षेत्रको मुख्य सडक अतिक्रमण गरी दायाँ बायाँ बनाइएका स्थायी तथा अस्थायी संरचनाहरू शनिबार बिहानदेखि भत्काउन सुरु गरिएको हो। डिभिजन सडक कार्यालयले हेटौडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियाको पसल रहेको भवन भत्काउँदै सडक किनाराका संरचना हटाउने कार्य सुरु गरेको हो। बिहान 5:30 बजेदेखि नै हेटौडा बजारको बुद्ध चोक क्षेत्रबाट डोजर परिचालन गरी सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउने काम सुरु भएको हो। व्यापक सुरक्षा व्यवस्था सहित करिब आधा दर्जन डोजर प्रयोग गरेर अतिक्रमित भवनहरू भत्काउने कार्य जारी रहेको छ। मुख्य बजार क्षेत्रको सडक अतिक्रमण गरी बनाइएका स्थायी अस्थायी संरचनाहरू डिभिजन सडक कार्यालयले चरणबद्ध रूपमा हटाइरहेको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताए। उनका अनुसार हेटौडाको राप्ती रोड तथा बुद्धचोक क्षेत्रमा संरचना भत्काउने काम भइरहेका छन्। अधिकारीले हेटौडा बजार क्षेत्रको सडक विस्तार रोक्ने कुनै आदेश सर्वोच्च अदालतबाट नआएकोले काम रोकिने अवस्था नरहेको स्पष्ट पारेका छन्। सडक डिभिजन हेटौडाले यसअघि मङ्सिर 5 गते सडक सीमा क्षेत्र खाली गर्न 15 दिने म्याद सहित सूचना जारी गरेको थियो। सो म्याद अनुसार मङ्सिर 19 गतेसम्म कार्यालयलाई कुनै पनि निकायबाट काम रोक्न निर्देशन नआएपछि शनिबारदेखि सडक विस्तार कार्य निरन्तर अघि बढाउने निर्णय गरिएको हो। यता शुक्रबार मात्रै सर्वोच्च अदालतले तत्कालका लागि घर टहरा भत्काउने काम रोक्न अल्पकालीन आदेश जारी गरेको थियो, तर सडक डिभिजनले आदेशको पत्र प्राप्त नभएको बताएको छ। हामीले मङ्सिर 5 गते गोरखापत्रमा सूचना निकालेर महेन्द्र राजमार्गको हेटौडा 15 रातो माटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्म सडक सीमा खाली गराउन आग्रह गरेका थियौं। शुक्रबारसम्म खाली नगरिएपछि शनिबार बिहानैबाट खाली गराउने काम सुरु गरेका हौं, सडक डिभिजनका सूचना अधिकारी इन्जिनियर यादव अधिकारीले भने। डिभिजनले सूचना निकालेको क्षेत्रमा 500 बढी घर छन्। अधिकारीले पनि काम रोक भनेर कतैबाट आदेश नआएको बताए। म फिल्डमै छु, काम चलिरहेको छ, कतैबाट आदेश प्राप्त भएको छैन, प्राप्त भएछ भने सल्लाह होला, निर्णय होला, उनले भने। यता मकवानपुरका पूर्व सांसद समेत रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल एक्स मार्फत यो कार्यलाई कानुनी राज्यको नाङ्गो उपहास भनेका छन्। सर्वोच्च अदालतले पनि शुक्रबार फागुन 26 गतेको लागि पेशी तोक्दै अन्तरिम आदेश जारी हुने नहुने विषय टुङ्गो नलागेसम्म सडक डिभिजन हेटौडाको फागुन 5 गतेको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनेको थियो। तर मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहन राज जोशीले भने अदालतको आदेश सामाजिक सञ्जालमा मात्रै देखिएको प्रतिक्रिया दिएका छन्।